Hello and welcome to iEntrance Guide. Our motto is made entrance easier. यस अगाडि मैले बाइनोमियल एक्सपान्सनको लागि चाहिँ भिडियो बनाएको थिएँ र त्यसमा मैले थोरै ट्रिकहरू पनि सिकाएको थिएँ र त्यो भिडियो हेर्नुहोस्। त्यसपछि यसमा आउनुहोस् बाइनोमियल कोफिसिएन्ट सल्भ गर्नको लागि। बाइनोमियल कोफिसिएन्ट चाहिँ हाम्रो दुईवटा टाइपको छ, एउटा सिङ्गल कोफिसिएन्ट, अर्को भनेको प्रोडक्टको फर्ममा एउटा सिरिज दिएको हुन्छ, त्यसलाई सल्भ गर्न दिन्छ। र यसमा चाहिँ अन्तिमसम्म हेर्नुहोस्, छुट्टै अब स्किप गर्दै हेर्नुभयो भने चाहिँ अलि कुनै पार्ट चाहिँ अब कम्प्लिट भएको हुँदैन तपाईँको र पछि बुझ्नुहुन्न तपाईँले, त्यही भएर स्किप नगरी हेर्नुहोस्। अब आउने कुरा छ भने स्किप गर्दा नि भयो होइन, तर मैले चाहिँ नयाँ कुरा भनेर आउँछु, त्यही भएर स्किप नगरेर हेर्नुहोस्। र म फर्मुला अथवा ट्रिक पनि दिन्छु तपाईँहरूलाई यो भिडियो सँगसँगै, त्यही भएर अन्तिमसम्म जोडिनुहोस्। सुरुमा चाहिँ अब यस्तो टाइपको आइदियो अरे क्वेसन, सिङ्गल कोफिसिएन्टवाला, भ्यालु अफ 12 C1 12 C3, यसमा चाहिँ अड कोफिसिएन्ट मात्र छ, लास्टमा 12 C11 छ र यसको सम चाहिँ कति हुन्छ भन्ने निकाल भनेको छ। यसलाई हामी दुईवटा तरिकाले गर्न सक्छौँ। एउटा तरिका भनेको एउटा सम अफ इभन र सम अफ अड भन्ने हामीलाई थाहा छ, सम अफ इभन कोफिसिएन्ट र सम अफ अड कोफिसिएन्ट हुन्छ। र हाम्रो टोटल कोफिसिएन्ट भनेको सम अफ अल कोफिसिएन्ट चाहिँ हाम्रो कति हुन्छ, 2 को पावर एन हुन्छ। र त्यो चाहिँ कसरी आयो भन्दाखेरि यो 1 प्लस एक्सको होल पावर एन छ नि, यसलाई एक्सप्यान्ड गर्दा यो एक्सप्रेसन हुन्छ र यसलाई एक्सको पावर 1 राखिदियो भने हाम्रो सबै कोफिसिएन्टको सम आइदिन्छ। यहाँ एक्सको पावर 1 राख्यो भने सबै कोफिसिएन्टको सम आइदिन्छ र 2 को पावर एन हुन्छ यहाँ एक्सको पावर 1 राख्दा। यो भनेको टोटल सम भयो कोफिसिएन्टको। र सम अफ इभन र सम अफ अड इक्वल छ भने चाहिँ हामी 2 इन्टु सम अफ अड गर्न मिल्छ। यसमा त सम अफ इभन पनि छ, सम अफ अड पनि छ। 2 इन्टु गरिसकेपछि अब सम अफ अड भनेको 2 को power n divide by 2 भनेको 2 को पावर एन माइनस 1। अब यही कुरा चाहिँ हामी यसमा लाउँ, 2 को पावर एन माइनस 1 गर्दाखेरि एन भनेको हाम्रो 12 छ, 12 माइनस 1 गर्दा 2 को पावर 11 आयो। र सम अफ इभन र सम अफ अड चाहिँ कसरी इक्वल भयो त? अब थोरै इक्जाम्पल लिएर गरौँ। 1 प्लस एक्सको पावर 3 छ भने यसलाई एक्सपान्ड गर्दाखेरि 1 3 3 1 आउँछ यसको कोफिसिएन्टहरू। यो कन्सट्यान्ट भयो, यो एक्स भयो, यो एक्स स्क्वायर भयो, एक्स क्युब भयो, यसको कोफिसिएन्ट यति आयो। अब सम अफ इभन भनेको त 1 र 3 छ, सम अफ अड भनेको यो दुईवटा अड छ, यो इभन छ, यो दुईवटा अड छ, दुइटैको सम गर्दा 4 छ, यो पनि 4 छ भने चाहिँ sum of even equal to sum of odd हुन्छ। र यही कुरा चाहिँ हामी एन थ्रीको सट्टा एन भएको भए नि त्यही कुरा हुन्थ्यो र यसरी आयो सम अफ इभन र सम अफ अड यसरी इक्वल भएको हो। अब अर्को क्वेसन ल्याऊ र यो क्वेसन आफै ट्राई गर, एकचोटि ट्राई गर। यसलाई चाहिँ हामी दुईवटा तरिकाले सल्भ गर्ने, एउटा नयाँ तरिका हुनसक्छ यो तपाईँहरूको लागि, एउटा डेरिभेटिभले गर्छु म, एउटा एनको भ्यालु हालेर गर्छु। सुरुमा इजी तरिका जुनसुकै नि हुनसक्छ, त्यो त क्वेसन अनुसार डिफर गर्छ। र एनको भ्यालु म 2 हालेर गर्छु, एनको भ्यालु 2 हालेर गर्छु म। एनको भ्यालु 2 हाल्दाखेरि यो दुईवटा मात्र कोफिसिएन्ट आउँछ माथिबाट, किनकि हामीले 3 हालेको भए यो तिनवटा लिनु पर्थ्यो, 2 हालेको छ त्यही भएर हामीले दुईवटा मात्र लियौँ। र एनको भ्यालु 2 हाल्दाखेरि C1 minus 2 C2 भयो हाम्रो क्वेसन। र यो कोफिसिएन्टहरू त हाम्रो यो एक्सपान्सन, यो 1 प्लस एक्सको होल पावर एनलाई एक्सपान्ड गर्दा आएको कोफिसिएन्ट हो नि त यो। त्यही भएर अब एनको भ्यालु यहाँ 2 राख्दाखेरि 1 प्लस एक्सको होल स्क्वायर हुन्छ र 1 प्लस एक्स होल स्क्वायर भनेको 1 plus 2 x plus x square भयो। यो भने सी not भयो, यो भनेको सी वान भयो, यो भने सी टू भयो। अब सी वान भनेको हाम्रो कति छ, 2 छ। सी वान भनेको यही एक्सको कोफिसिएन्ट त हो नि, सी टू भनेको एक्स स्क्वायरको कोफिसिएन्ट, सी वान भनेको 2 आएको छ माइनस टू सी टू भनेको सी टू भनेको 1 छ, यसको कोफिसिएन्ट 1 छ, भनेपछि इन्टु 1 भनेको यो 0 आयो, हाम्रो एलएचएस 0 आयो। अब एन्सरबाट चेक गरौँ, एनको भ्यालु 2 राख्दाखेरि यहाँ त 0 आउने सम्भावना छैन, 2 इन्टु 2 भनेको 4 आउँछ, यो हुन सकेन। यहाँ 2 राख्दाखेरि पनि यो पनि आउँदैन, सी 0 छ, यो हुनसक्छ। र डी भनेको एनको भ्यालु 2 राखौँ, 2 राख्दाखेरि यो पनि मिल्दैन, भने चाहिँ अप्सन सी हाम्रो राइट एन्सर भयो।
अब अर्को तरिका सिकौँ हामी। अर्को तरिका चाहिँ अब डेरिभेटिभबाट जाने। डेरिभेटिभबाट जाँदा चाहिँ अब तिमीहरू यो कोफिसिएन्ट, अब क्वेसनमा त यो कोफिसिएन्ट दिएको हुँदैन, यसो लेखेर हेर होइन, एकचोटि कपीमा नोट गर अनि अब्जर्भ गर। अब सी टूको ठाउँमा 2 छ अगाडि, सी थ्रीको ठाउँमा 3 छ, सी वानको ठाउँमा 1 छ अगाडि यसमा। भनेपछि हामीले यसलाई डेरिभेटिभ गऱ्यो भने यो एक्स स्क्वायरको यो 2 यता आउँछ, यहाँ एक्स बाँकी रहन्छ। यो हामीलाई मतलब भएन, हामीलाई एक्सको त मतलब भएन, किनकि हामीले एक्सको भ्यालु 1 राखिदियौँ भने त यो एक्स त पुरै हराएर जान्छ। हामीलाई मतलब भनेको यहाँ अगाडिको कोफिसिएन्ट मात्र भयो। भनेपछि अब एक्स स्क्वायरलाई डेरिभेटिभ गर्दा यो 2 यता आउने भयो, 2 सी टू हुन्छ, बुझ्यो होइन? स्क्वायरलाई हामीले डेरिभेटिभ गऱ्यो भने 2 अगाडि आउने भयो र क्वेसनसँग अलिअलि मिल्न जाने भयो। अहिले साइनलाई नहेरौँ र मैले यसलाई डेरिभेटिभ गरेँ भने अगाडि पनि डेरिभेटिभ गर्नु पऱ्यो र विथ रेस्पेक्ट टु एक्स गरिदिउँ डेरिभेटिभ। क्वेसन जस्तो फेस बनाउनु पऱ्यो नि त, त्यसको लागि यसलाई नि डिएक्सले डेरिभेटिभ गरिदिउँ, डट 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 लास्टसम्म भयो। अब यसलाई डेरिभेटिभ गर्दा एन भयो, 1 plus x n minus 1 भयो र यता डेरिभेटिभ गर्दा सी नटलाई डेरिभेटिभ, सी not भनेको कन्सटेन्ट हो, constant derivative 0 plus C one भयो प्लस 2 सी टू एक्स भयो हुँदै लास्टसम्म गयो। अब हामीलाई त अगाडि माइनस पनि चाहिएको छ, भनेपछि अब हामीले माइनस चाहिँ कसरी ल्याउन सक्छौँ त? एक्सलाई हामीले के चेन्ज गऱ्यो भने चाहिँ माइनससम्म आउँछ। यो एक्सको ठाउँमा हामीले माइनस एक्स पनि राख्न मिल्छ। एक्सको ठाउँमा हामीले माइनस एक्स राखिदियो भने त माइनस टू अगाडि आयो र हाम्रो क्वेसनसँग ठ्याक्कै मिल्छ। एक्सको ठाउँमा माइनस एक्स राखेपछि यता पनि माइनस एक्स राख्नु पऱ्यो। एन वान माइनस एक्स भनेको n minus one, C one plus two C two minus x plus थ्रीसम्म गरिदिउँ, सी थ्री माइनस एक्सको होल स्क्वायर भयो, पोजिटिभै आउने भयो र लास्टसम्म हुन्छ। अब हामीलाई के गर्नु छ, अब कोफिसिएन्ट मात्र ल्याउनु छ भने चाहिँ कोफिसिएन्ट मात्र ल्याउनको लागि हामीले एक्सको भ्यालु 1 राखिदिउँ। एक्सको भ्यालु 1 राख्यो भने त एक्स हराएर जान्छ अनि कोफिसिएन्ट मात्र बाँकी रहन्छ र हाम्रो क्वेसनसँग ठ्याक्कै मिल्छ, फेस ठ्याक्कै मिल्छ क्वेसनसँग। अब एक्सको भ्यालु 1 राख, 1 राख्दाखेरि यो टर्म सबै 0 आयो किनकि 1 माइनस 1 भनेको 0 भयो र C one minus two C two plus minus एक्सको square भने पोजिटिभै हुन्छ र 1 राख्दा पनि थ्री सी थ्री हुन्छ र यसरी ठ्याक्कै हाम्रो एन्सर 0 आयो प्रोसेस वाइज डेरिभेटिभ गरेर। र यो प्र्याक्टिस गरिरह्यो भने चाहिँ धेरै टाइम लाग्दैन यसलाई, किनकि अब क्वेसन हेर्ने बित्तिकै के के अब कुनै बेला चाहिँ एक्सले मल्टिप्लाई पनि गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ एक्सले मल्टिप्लाई गरेर पनि गर्न सक्नुपर्ने हुन्छ कुनै कुनै क्वेसनमा। र सिङ्गल कोफिसिएन्ट आएको छ भने चाहिँ तिमीहरूले एनको भ्यालु हालेर नि गर्न सक्छौ सबै। अब दुईवटा प्रोडक्टको फर्ममा आउँछ कहिलेकाहीँ क्वेसनहरू चाहिँ दुईवटा प्रोडक्टको फर्ममा आउँछ। अब त्यसको लागि चाहिँ मैले ट्रिक बनाइदिएको छु जसले अब 10 सेकेन्डमै तिमीहरूले जस्तो सुकै क्वेसन आओस् जस्तो नि गर्न सक्छौ। र सुरुमा भनेको हामी जेनरल टर्म लेख्छौँ, यस्तो टर्ममा आयो भने र जेनरल टर्म लेख्छौँ विथ रेस्पेक्ट टु are, र आर 0 राख्दा पनि क्वेसनमा त्यो हुनुपर्छ। Try to make the sum of base independent of r. Second स्टेपमा चाहिँ अब बेसको सम चाहिँ इन्डिपेन्डेन्ट अफ are बनाउनु पर्छ। जस्तै यहाँ 0 प्लस एन छ नि, यो त एनै छ र यो इन्डिपेन्डेन्टै छ सुरुमै। र इक्जाम्पल लिउँ, जस्तै यस्तो बनाउने, आर छ, यो एन माइनस are बनाउने र यसलाई सम गर्दाखेरि चाहिँ मुनि एन आउँछ। यो र यो सम गर्दा एन मात्र आयो भनेको इन्डिपेन्डेन्ट अफ are छ। हो, यस्तो बेला चाहिँ हामीले answer will be 2 n C n हुन्छ। र यसलाई कसरी याद राख्ने भन्दाखेरि माथिको टर्मलाई नि सम गर, मुनिको टर्मलाई नि सम गर, जे आउँछ त्यही लेख। अब यति भइसकेपछि अब तिमीहरूले प्रोडक्टवालाको जस्तो सुकै क्वेसन पनि गर्न सक्छौ। यो एउटा पर्टिकुलर टाइप हो भन्न मिल्दैन यसलाई। र यो एप्लाई गरेर चाहिँ तिमीहरूले सबै क्वेसन चाहिँ गर्न सक्छौ।
र क्वेसन लिउँ एउटा, C naught CN C one CN minus one गर्दै सिएन सी नटसम्म पुग्यो। अब तिमीहरूले एनको भ्यालु राखेर गर्न पनि मिल्छ, तर अलि लेन्दी हुन्छ। हामी धेरै टाइम किन खर्च गर्ने त, एन्सर आइरहेको छ कम टाइममा। अब हामीले सुरुमा चेक गर्ने भनेको बेस चाहिँ कन्सट्यान्ट छ कि छैन। सुरुमा चाहिँ बेस कन्सट्यान्ट छ कि छैन र जेरो प्लस एन गर्दाखेरि वान एनै आउँछ। यहाँबाट दुइटाको सम गर्दा एन आयो। अब अर्कोबाट लियौँ, one plus n minus one गर्दा पनि एनै आयो भने चाहिँ कन्सट्यान्ट छ। थ्रु आउट चाहिँ यो बेसको सम चाहिँ कन्सट्यान्ट छ। भनेपछि अब सिम्पली हामीले यसलाई अर्को टर्ममा लेखौँ, सिआर सिएन माइनस are भयो। यसको जेनरल टर्म भनेको चाहिँ यो हुन्छ। यसको जेनरल टर्म अब आर जेरो राख्दाखेरि सी जेरो सिएन आयो, आर वान राख्दाखेरि C one CN minus one आयो हैन। यसरी जेनरल टर्म चाहिँ हामी लेख्ने। अब यसको सम, बेसको सम हेर, एनए छ, कन्सट्यान्ट छ, इन्डिपेन्डेन्ट अफ are नै छ। भनेपछि अब हामीले फर्मुला एप्लाई गर्न पायौँ। यसको एन छ, यो एन छ, यो त क्वेसनमा नदिए पनि आफै जान्नुपर्ने कुरा हो। सम इन्डिपेन्डेन्ट अफ are आइसकेको छ भने चाहिँ अब माथिको लाइन सम गर, एन प्लस एन भनेको टु एन छ, अब मुनिको लाइन सम गर्दा कति आयो, एन आयो। र हाम्रो एन्सर यो भयो, and option A is the answer. अब अर्को क्वेसन पनि हेर, C naught square C one square plus C two square dot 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 CN square छ। यस्तो टाइप पनि सोध्न सक्छ। अब अप्सन चाहिँ यही माथिकै नै हो, यसको लागि नै अप्सन माथिकै नै हो, तर हामीलाई अप्सनै चाहिँदैन। अब तब तिमीहरूले एनको भ्यालु वान राखेर होइन, जेरो राखेर टू राखेर चेक गर्नु पनि मिल्छ। जेरो राखेर चेक गर्दा आउँदैन होला सायद, जेरो राखेर चाहिँ चेक नगर, किनकि जेरो राख्दा चाहिँ एन्सर नै इनभ्यालिड हुनसक्छ कुन कुनै। त्यही भएर टूदेखि अथवा वानदेखि चाहिँ सुरु गर भ्यालु राख्न थाल्यो भने होइन। अब यो ट्रिक सिकिसकेपछि चाहिँ अब एनको भ्यालु राखिरहनु परेन तिमीहरूले। सुरुमा C naught into C naught हो नि त यो त। अब यसको सम हेर, यो भनेको C one into C one हो, यो भनेको C two into C two हो। अब यसको सम गर्दा यहाँ जेरो आयो, दुईवटाको बेसको सम, यो दुईवटाको बेसको सम टू आयो, यसको सम फोर आयो। अब त माथि पो बेसको सम त इक्वल कन्सट्यान्ट थियो, अब यसमा मिलेन भनेपछि अब हामी सुरुमा जेनरल टर्मै लेखिदिउँ होइन, NCR into NCR, R zero राख्दा यो आउँछ, आर वान राख्दा यो आउँछ, हाम्रो जेनरल टर्म ठिक छ। अब यहाँ यसलाई सम गर्दा टु are आयो, टु are आयो। अब हामीलाई आर त हटाउनु छ बेसबाट सम गर्दाखेरि, अनि चाहिँ हामीले के गर्न सक्छौँ त, NCR into NCN minus R पनि लेख्न मिल्छ यसलाई। एनसिआर भन्नु र एनसिएन माइनस are भन्नु एउटै हो। यो त कम्बिनेसनमा हामीले प्रपर्टिज पढाएको थियौँ, त्यही प्रपर्टी हामीले एप्लाई गरेको हो। अब सम गर, अब सम गर्दाखेरि एन आयो, सम गर्दाखेरि एन आयो भने चाहिँ आर आएन भने चाहिँ इन्डिपेन्डेन्ट अफ are छ, इन्डिपेन्डेन्ट अफ are छ भने अब हामीले त्यो फर्मुला लाउन सक्छौँ। बेस भ्यालु इन्डिपेन्डेन्ट छ अफ are छ भने चाहिँ अब यो भयो two n, n plus n गर्दा टु एन भयो, सी यो बेस प्लस बेस गर्दाखेरि एन भयो र अप्सन ए नै भयो यसको लागि पनि। अब यो पनि अब अलि धेरै लामो भयो भनेर अलिक गनगन गर्नु होला त्यो तपाईँहरूले। अब योभन्दा पनि छोटो भनेको चाहिँ अर्को तरिका पनि छ, तर यसको प्रपर्टी चाहिँ यही युज गर्ने हो, तर अलि सल्भ गर्ने आइडिया चाहिँ थोरै रिड्युस गरिदिन्छु म। यो भनेको C naught into C naught हो। अब तिमीहरूले सुरुमा चेक गर्ने कि जेरोबाटै स्टार्ट भएको छ, जस्तो सुकै क्वेसन गर्दा अब यहाँ पनि माथि पनि जेरोबाटै स्टार्ट छ, यहाँ पनि जेरोबाटै स्टार्ट छ, चेक गर्ने त्यो जेरोबाट स्टार्ट छ कि छैन। C naught into C naught भयो। अब सम त कन्सट्यान्ट छैन, यहाँ जेरो छ, यहाँ टू छ, यहाँ फोर छ। सम कन्सट्यान्ट भएन भने सिधै तिमीहरूले अब यो पनि एन हो, यो त क्वेसनमा नदिए पनि थाहा हुनुपर्छ। एनसी जेरो भयो इन्टु हामीले एनसी एन माइनस जेरो पनि लेख्न मिल्छ नि त, यसलाई हामीले एन माइनस जेरो पनि लेख्न मिल्छ, इन्टु एनसिएन आयो।
अब अर्को टर्मलाई पनि हामीले के लेख्न मिल्छ त? NC1 into NCn minus 1 लेख्न मिल्छ। अब यसलाई पनि हामीले NC2 into NCn minus 2 लेख्न मिल्छ। अब सम गरेर हेर त, 1 प्लस एन माइनस 1 गर्दा नि एनए आयो, 2 प्लस एन माइनस 2 गर्दा नि एनए आयो भने चाहिँ अब सम कन्सट्यान्ट छ। सम कन्सट्यान्ट छ भनेपछि अब हामीले त्यही फर्मुला युज गर्न पाइयो। सम कन्सट्यान्ट छ भने चाहिँ अब यो माथिको दुइटालाई सम गर्ने 2n भयो, मुनिको दुइटालाई सम गर्ने एन भयो। यसरी पनि निकाल्न सक्छ, अलिक कम टाइम लाग्यो। अब हामी आरमा कन्भर्ट गरेर गरिराख्नु परेन र आरमा अबदेखि चाहिँ अब आरमा चाहिँ हामी कन्भर्ट गर्दैनौँ है त। अब यसमा पनि सी not C one चाहिँ यसको सम गर्दा 1 आयो, यो दुइटालाई सम गर्दा बेस भ्यालु सम गर्दा 3 आयो, भनेपछि डिफ्रेन्ट आइसक्यो। यहाँ 1 चाहिँ 1 3 छ। अब डिफ्रेन्ट आयो भने अब आरलाई हामी एन माइनस आरमा लग्छौँ। अब तिमीहरूले यसलाई लगे पनि भयो, यसलाई लगे पनि भयो। अब एन चाहिँ यसलाई नि एनै लेखिदिउँ, यसको माथि त एनै भइरहन्छ जहिले, यसलाई हामी एन माइनस 1 पनि लेख्न मिल्यो नि त। एनसी वानलाई हामी एनसी एन माइनस 1 पनि लेख्न मिल्छ, त्यही कम्बिनेसनको प्रपर्टी लगाएको, अरू केही गरे होइन। अब सम गर्दाखेरि प्लस यसमा नि लगाइदिउँ, दुइटामा लियौँ होइन, एनसी एन माइनस 2 आयो। अब यसलाई सम गर एन माइनस 1 आयो, यसलाई सम गर एन माइनस 1 आयो। अब बल्ल सम कन्सट्यान्ट छ, बेसको सम कन्सट्यान्ट छ भने हामी अब त्यही फर्मुला युज गर्ने, माथिकोलाई सम गर्ने एन प्लस एन गर्दा 2n भयो, अब मुनिकोलाई सम गर्दा एन माइनस 1 आयो। हाम्रो एन्सर यो भयो। र अप्सनमा यसको एन्सर भनेको 2n भन्छ, यो अप्सन सी चाहिँ एन्सर हो यसको। अब अर्को तरिकाले पनि गर्न मिल्छ तिमीहरूले, मैले अब यसलाई चाहिँ एन माइनस 1 गरेँ, अब यसलाई पनि गर्न मिल्छ, तिमीहरूले जुनसुकैलाई ल्याऊ होइन। अब मैले एनसिएन लेखेर यसलाई मैले जस्ताको जस्तै लिने, सी वान लिएँ, यसलाई मैले एनसी वान गरेँ, सी वान लिएँ, प्लस फेरि यसलाई मैले एनसिएन माइनस 1 गरेँ, यसलाई मैले सी टू लिएँ। अब यसको सम कति आयो, एन प्लस 1 आयो, यसको सम पनि एन प्लस 1 आयो होइन। तिमीहरूले जुनसुकैलाई चाहिँ अब आरको ठाउँमा एन माइनस are राखे हुन्छ, तर एउटालाई राख्नु पऱ्यो, यसलाई राखे नि हुन्छ, यसलाई राखे नि हुन्छ, वान एट ए टाइम भनौँ न, जुनसुकैलाई राख्दा पनि एन्सर आउँछ। अब यहाँ पनि सम कन्सटेन्ट आयो, सम कन्सटेन्ट आउने बित्तिकै अब माथिकोलाई नि एड गर्ने, मुनिकोलाई नि एड गर्ने। माथिकोलाई एड गर्दा 2n भयो सी, मुनिकोलाई एड गर्दाखेरि एन प्लस 1 भयो। अरू यो र यो भन्नु त एउटै कुरा हो, हो कि होइन त? 2n minus n minus 1 गर्दाखेरि यो आउँछ नि त, कुरा एउटै हुन्छ जताबाट गरे पनि। र यति भइसकेपछि चाहिँ तिमीहरूले जुनसुकै क्वेसन गर, अब you are free. यो क्वेसन गर, यो बायाँ हातको खेल छ। अब तिमीहरूले जेनरल टर्म आरमा कन्भर्ट गरेर गर्ला यो, तर तिमीहरूले त्यो आरमा कन्भर्ट गरेको आर छ नि, त्यो आर र यो आर डिफ्रेन्ट हुन्छ, किन यो त सुरुमै क्वेसनमा दिएको आर हो नि त, हामीले त्यो भेरिएबल are होइन, यो त कोफिसियन्टको आर हो। र आरमा अब कन्भर्ट गरिरहनु परेन। अब सम हेर, सम के छ, 0 प्लस are गर्दा आर भयो, यो सम गर्दा आर प्लस 2 भयो, सम कन्सटेन्ट छैन भने चाहिँ अब हामी चेन्ज गर्ने, C naught CR C one CR plus 1 change गर्दाखेरि एउटालाई चेन्ज गर्ने, जुनसुकै एउटालाई चेन्ज गरे हुन्छ तिमीहरूले। यसलाई हामी एनसिएन लेख्न मिल्छ, यसलाई हामी एनसिआर जस्ता जस्तै लेख्यो, where NCN equal to C zero NC zero। अब यसलाई पनि एउटालाई चेन्ज गरेर जुनसुकैलाई नि, म यसलाई नै चेन्ज गरिदिन्छु, एनसिएन माइनस 1 भयो, यो सी एनसिआर प्लस 1 भयो।
अब कन्सट्यान्ट, अब सम गर, स्योर नै आउँछ तिमीहरूको, कन्सट्यान्ट नै आउँछ बेसको भ्यालु, जहिले पनि यही हुन्छ। यसको सम गर्दा एन प्लस are आयो, यसको सम गर्दा एन प्लस are आयो, सम कन्सट्यान्ट छ। सम कन्सट्यान्ट हुने बित्तिकै अब हामीले फर्मुला एप्लाई गर्न मिल्छ। यो बेस यो माथि टपलाई एड गर, दुईवटाको गर्दा टु एनै आउँछ, बेसलाई एड गर्दा एन प्लस are आयो र यो भनेको यो हो एन्सर। अब तिमीहरूले यसलाई आइडियल राखेर यसलाई चेन्ज गर्ने गरेर गर्दा पनि सेम कुरा एउटै आउन सक्छ होइन। Two n minus n plus r, two n C n minus r पनि आउन सक्छ, तर कुरा एउटै हो यो दुइटा भनेको। अब कुनै बेला चाहिँ अब लगभग हाम्रो सकिसक्यो, C one plus C two square plus C three square छ नि। कुनै बेला चाहिँ अब झुक गर्दा गर्दैमा होइन मिस्टेक गर्न सक्छ कि अब यहाँ सुरुमा चेक गर्ने भनेको थिएँ मैले, आर जेरो छ कि छैन, सी जेरो छ कि छैन, अथवा सी जेरो छ कि छैन, त्यो टर्म सी जेरो छ कि छैन त्यो चेक गर्ने। अब यहाँ पनि सी जेरो छ, अब सी जेरो छैन भने अब हामीले आफैले सी जेरो राख्नुपर्छ, सी जेरो स्क्वायर गर्नु पऱ्यो, C one square plus C two square. अब आफैले यहाँ माइनस सी जेरो स्क्वायर गरेर चाहिँ हामीले यसरी सी जेरो स्क्वायर चाहिँ यसरी थप्नुपर्छ, आर इक्वल टु जेरो। त्यही भएर अब यति गरिसकेपछि सबै क्वेसन चाहिँ तिमीहरूले गर्न सक्छौ। बेस्ट अफ लक, एक्जाम आइसक्यो अब, बेस्ट अफ लक सबैलाई। अनि कमेन्ट गर्न नबिर्स कस्तो लाग्यो भिडियो, लाइक गर, सब्सक्राइब गर च्यानललाई, सब्सक्राइब गरेर नै धेरै सब्सक्राइब गर भट्टाभट। अनि अर्को टपिक पनि आउँछ बिस्तारै, त्यतिको लागि keep reading. Thank you for watching, love you all.